आज मलाई यो सरकारले यो सदनप्रति देखाएको अनुत्तरदायी र जवाबहीन व्यवहारदेखि लज्जाबोध भइरहेको छ। आजभन्दा 5 महिना अगाडि साउन 21 2081मा यही सदनमा उभिएर मैले नेपाल रेड क्रस सोसाइटीमा भएको चरम भ्रष्टाचारको विषय उठाएको थिएँ। महिला बालबालिका मन्त्रालय समाज कल्याण परिषद अन्तर्गत भएको 17औं छानबिनको 17औं प्रतिवेदन सार्वजनिक गरियोस्, दोषीहरूलाई कारवाही गरियोस्, जग्गा अपचलनको विषय, त्यहाँ टेन्डर ब्याग खरिद गर्दा भएको चलखेलको विषय र त्यहाँको केन्द्रीय कार्य समितिको वैधानिकताको विषयहरूमा सरकारसँग जवाफ मागेको थिएँ। तर न प्रतिवेदन सार्वजनिक गरियो, न सरकारले जवाफ दियो, न त कारवाही नै भयो, न सरकार संवेदनशील देखियो, न त संसद नै। कुरा यतिमा मात्र सीमित भएन सभामुख महोदय। आज 5 महिना समय भई बितिसक्दा यो सदनमा विषय उठाएपछि पनि माघ 24 2021मा अन्तर्राष्ट्रिय इन्टरनेसनल रेड क्रस सोसाइटीको ध्यानाकर्षण भएको छ र अन्तर्राष्ट्रिय महासङ्घको कम्प्लायन्स एन्ड मेडिएसन कमिटी अनुपालन तथा मध्यस्थता सम्बन्धी समितिको ध्यानाकर्षण भएर उनीहरूले अनुसन्धान गरिरहेका छन् विगत केही वर्षदेखि र उनीहरूले पत्र पठाएका छन् नेपाललाई र भनेका छन् अबको फेब्रुअरी 24 सम्ममा कुनै त्यो डेडलाइन दिएर उनीहरूले चेतावनी दिएका छन् कि केन्द्रीय कार्य समितिको वैधानिकता पुष्टि गरियोस्। र यो पत्रमा के लेखिएको छ, सन् 2019 यता नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिका रूपमा कार्य गर्नका लागि कानुनी अधिकार कससँग छ भन्ने बारे विवाद रहँदै आएको छ र यो विवादले इन्टिग्रिटी इस्युजलाई ध्यानाकर्षण गरेको छ। यति मात्र होइन सभामुख महोदय, यो विषय पटक पटक अदालत पुग्यो, छानबिन भयो, कारवाही भएन र केन्द्रीय कार्य समिति विवादित भएको छ। म यहाँ सरकारसँग अनुरोध गर्न चाहन्छु, यति गम्भीर र संवेदनशील विषयलाई सरकारले अनदेखा गर्न मिल्दैन।
भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology BTech तेस्रो वर्षमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भयो र त्यस पछाडि नेपाली विद्यार्थीहरूले न्यायको माग गर्दै त्यहाँ आन्दोलन गर्नुभयो र आन्दोलनमा अपमानजनक प्रकारको व्यवहार गरियो, अमानवीय व्यवहार गरियो र सिँगै नेपाल र नेपालीमाथि धावा बोलियो। तर सरकारको कूटनैतिक असक्षमताका कारण त्यहाँ अहिले पनि असुरक्षा र अपमानजनक व्यवहार नेपाली विद्यार्थीहरूले सामना गर्न परिराखेको छ। म प्रकृति लम्सालको निधनका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र म सम्बद्ध हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट उक्त घटनाको घोर निन्दा गर्न चाहन्छु, भर्सना व्यक्त गर्न चाहन्छु र सरकारको तीव्रताको पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु र मृतक प्रकृति लम्सालका परिवारहरूलाई न्याय दिनका लागि नेपाल सरकारका तर्फबाट उच्चस्तरीय राजनीतिक संवादको यथाशीघ्र थालनी गरेर समस्याको समाधान खोज्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल र नेपालीका प्रति छिमेकी राष्ट्रहरूमा यस्ता प्रकारका घटना यो पहिलो पटक होइन। किन पटक पटक नेपाल र नेपाली र नेपाली विद्यार्थीहरूका प्रति यस्ता अपमानजनक र असुरक्षाजनक प्रकारका क्रियाकलापहरू भइराखेका छन्? सिँगै संसदले गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्दछ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल सरकारले उच्चस्तरीय कूटनैतिक र राजनीतिक संवाद गर्नका लागि ढिलो गरेको छ। यसलाई तीव्रताका साथ उच्च स्तरबाट संवाद गरेर यसका बारेमा पहल कदमी लियोस् र घटनाको सत्य तथ्य छानबिन गरेर सार्वजनिक गर्नका लागि नेकपा माओवादी केन्द्रका तर्फबाट जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। भारतको उडिसामा हिजो भएको, अस्ति भएको घटना जसमा रूपन्देहीकी प्रकृति लम्सालले ज्यान गुमाइन् र त्यो घटना एउटा विशेष घटनामा सीमित नभइकन म यस्तो प्रवृत्ति र यसको आचरणमा जान चाहन्छु। हाम्रो डिप्लोमेटिक रणनीति हाम्रो कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज, मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ, होइन? हाम्रो कन्फिडेन्स त कतै पनि छैन। सार्वजनिक सेवामा सुधार कतै छैन। हाम्रो छिमेकी देशमा हाम्रो नागरिकको आत्मसम्मान सुरक्षा कतै पनि छैन, इज्जत छैन। त्यसैले गर्दा हाम्रो डिप्लोमेटिक जुन हामीले जस्तो जस्तो किसिमको व्यवहार रणनीति गरिरहेको छौँ त्यसलाई नै एउटा रिस्ट्रक्चरिङ गर्नुपर्छ कि भन्ने कुरा, रिओरिएन्टेसनको कुरा त्यो प्रस्ताव गर्न चाहन्छु। भारतमा लगभग 22 लाख नेपाली त्यहाँ पेसा, व्यवसाय, रोजगारी अवसरको लागि हुनुहुन्छ। सिजनल अपर्च्युनिटीको लागि धेरै जानुहुन्छ। 20,000 भन्दा धेरै विद्यार्थी विभिन्न युनिभर्सिटीमा हुनुहुन्छ। तर हाम्रो कर्मचारी त्यो पनि यहाँ राजनीतिक रूपमा पाएको दान दक्षिणाको आधारमा जाने जम्मा 16 जना हुनुहुन्छ। 16 जनाले त्यो सबै हेर्दै गर्दा एकजनाको भागमा 1,37,000 नागरिक जिम्मेवारी पर्दो रहेछ र त्यो ओरिएन्टेसनले अहिले थेग्न सकिराखेको छैन। हामी जसरी त्यहाँ प्रस्तुत भइराखेको छौँ, जुन रणनीतिको आधारमा हामी त्यहाँ हेरिराखेको छौँ, यसले this is not enough. एउटा इङ्ग्लिसमा भन्छ, restructuring your perspective according to restructure politics is important for our diplomatic mission.
मौलापुरको पुरातात्विक महादेव मन्दिरमा शिवरात्रिको दिन विशेष मेला महोत्सवको आयोजना हुँदै आएको छ। भगवान शिवको विवाह उत्सवको रूपमा बनाइने मधानी महायज्ञमा भारत र नेपालका लाखौँ भक्तजनहरूको उपस्थित हुने गरेका छन्। चर्चित हिरो हिरोइनको उपस्थित, सयौँ सङ्ख्यामा साधु सन्तहरूको उपस्थित र हुने त्यहाँका प्राचीन खेल दङ्गलमा चर्चित खेलाडीहरूको उपस्थिति हुने गरेका छन्। विगत कालमा नेपाल सरकारले त्यहाँ आफ्नो उपस्थिति देखाउँथ्यो, सडक मर्मत गर्थे, खानेपानीको व्यवस्था गर्थ्यो, स्वास्थ्यहरूको देखरेख गर्थे, टेलिकमहरूको उपस्थित हुन्थ्यो। यसपालि सरकारको कुनै उपस्थिति नै छैन। त्यहाँका यी जनताको चासो छ कि सरकारले कुनै चासो नै दिएन। म विशेष ध्यानाकर्षण गर्न चाहन्छु, नेपाल इन्डियासँग हाम्रो सम्बन्ध जोड्ने ती महोत्सव जो नेपाल इन्डियाका भक्तजनहरूको साझा स्थल हो, ती कार्यक्रममा सुरक्षाको प्रबन्ध गरियोस्, सरकारको आफ्नो भूमिका पुरा गरियोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। र यो पुरातात्विक महादेव मन्दिर नेपालमै पर्छ सभामुखज्यू। यदि नेपालमै पर्छ भने नेपाल सरकारको पनि दायित्वमा पर्नुपर्ने हो, किनकि पुरातात्विक सम्पदा केन्द्र सरकारकै मातहतमा छ। अझ पनि त्यहाँको उत्खनन पूर्ण भएको छैन। अधुरै उत्खनन छोडेर सरकार भाग्न मिल्दैन। ती उत्खननको पोजिसन के छ एकचोटि सरकारले सार्वजनिक गर्नुपर्ने हो, किनकि ती उत्खननका सम्पदाहरू नष्ट भइरहेका छन्। गुप्तकालीन अहिलेसम्म नेपालमा जति पनि उत्खनन भएको छ, सबभन्दा प्राचीन र पुरानो उत्खननका सम्पदाहरू जो नेपालको एउटा ठुलो सम्पत्ति हो, त्यसको रेखदेख, संरक्षण र त्यसको प्रवर्धन पर्यटनसँग जोड्न जरुरी छ। र मधानी यज्ञ भनेको त्यो ठाउँको सबभन्दा प्राचीन यज्ञ हो, जसमा न कुनै मन्त्रको जरुरी पर्छ न कुनै ब्राह्मणको जरुरी पर्छ। गैर ब्राह्मणले बिना मन्त्र गर्ने यो यज्ञ जो प्राचीन कालको यज्ञ हो, जो महिनौसम्म विवाह उत्सव रूपमा मनाउँछ र त्यसका पुरोहित त्यहाँको आदिवासी थारूको नेतृत्वमा हुन्छन्।